10 स्वरूपहरू, माता सतीदेवीको 10 स्वरूपहरू दस महाविद्या हो। माता सतीदेवी र महादेवको बिचमा दक्ष यज्ञमा जाने नजाने बारेमा विवाद चल्दाखेरि जाने म गएरै छोड्छु भनेर सतीदेवीले भनेपछि महादेव त्यहाँबाट भागे र भागेका महादेवलाई सम्झाउन महादेव जुन जुन दिशातिर लागे त्यही त्यही दिशामा सतीदेवीले आफ्ना एउटा एउटा स्वरूप देखाइन् र त्यही क्रममा ऊर्ध्व भाग र अर्धो भागमा पनि देखाइन्, जस्तो कमला पृथ्वी माताको रूपमा, धुमावती ऊर्ध्व भागमा, यसरी दस महाविद्या को रूपमा प्रकट भएको मान्यता छ। दस महाविद्याको इतिहासलाई फर्केर हेर्ने हो भने पौराणिक कालमा पुग्नुपर्ने हुन्छ र हाम्रो यहाँ छैठौँ शताब्दीदेखि नै दस महाविद्याको स्थापना गर्ने प्रचलन देखिएको छ। र भक्तपुरको प्रसङ्गमा भन्ने हो भने विक्रमको 13औँ शताब्दीको सुरुतिर भक्तपुर नेपाल मण्डलको राजधानी नगरको रूपमा स्थापना गर्ने क्रममा सैनिक सुरक्षाको अतिरिक्त उच्च तान्त्रिक स्वरूपका देवी देवताहरू जस्तो अष्टमातृका, अष्टभैरव, नवदुर्गा, दस महाविद्या, अष्टगणेशले पनि स्थापना गरेर देशवासी र सरकारको पनि त्यो सुरक्षाको लागि र आफ्नो सीमा सुरक्षाको लागि पनि, विशेष गरिकन सीमा सुरक्षाको लागि पनि यी दस महाविद्या त्यति बेला स्थापना भएको देखिन आएको छ। र अहिले जुन एउटा दस महाविद्याको दर्शन पूजन गर्ने एउटा परम्परा चलेको छ, साँच्चै भन्ने हो भने उपत्यकाका तिनवटै सहरहरूमा, ललितपुरमा, भक्तपुरमा, काठमाडौँमा पनि दस महाविद्याहरू छन् र यी चाहिँ मूर्त स्वरूपमा छैनन्, मूर्त भन्नाले मूर्ति स्वरूपमा छैनन्, अनाकृत रूपमा छन्। तर जे होस्, यी दस महाविद्याको दस महाविद्या अब आएर त कहाँ छ भन्ने कुरा पनि थाहा छैन। साँच्चै भन्ने हो भने यो लोप हुन लागेको संस्कृतिलाई भक्तपुरका यी धार्मिक सांस्कृतिक भावना भएका भक्तहरूले बचाउने एउटा प्रयास गरेको छ। यो वास्तवमा निकै राम्रो काम हो। साँच्चै भन्ने हो भने यो पनि हाम्रो आफ्नो सांस्कृतिक पहिचान हो। दस महाविद्या कहाँ कहाँ छन् ती अब धेरैलाई थाहा नभइसकेको र यसका सम्बद्ध पुरोहित वर्गलाई पनि थाहा नभइसकेको र अलमल भएको परिप्रेक्ष्यमा यसरी दस महाविद्या थाहा पाउने एउटा यो जुलुस पनि हो र यसलाई राम्रै मान्नुपर्छ।